मैले तिमीहरूलाई लेखेको छु,
किनभने तिमीहरू बलिया छौ, अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ,
तिमीहरू बलिया छौ, अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ,
र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ।
त्यस दुष्टलाई जितेका छौ। है, तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ अनि तिमीहरूले यो दुष्टलाई जितेका छौ। है, यसपालि परमेश्वरले हामीलाई यो आधार दिनुभएको छ। अनि अब यसबाट परमेश्वरले के कसो आज हामीलाई भन्न चाहनुभएको छ, सल्लाह दिन चाहनुभएको छ, हामी हेर्नेछौँ। यसको निम्ति हामी परमेश्वरलाई सहायता माग्नेछौँ। दयालु विश्वका जीवित परमेश्वर पिता, सारा सृष्टिका मालिक, सारा आज फेरि पनि जीवनको स्रोता तपाईँ हुनुहुन्छ। हामी प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। फेरि पनि प्रभु आज तपाईँको दया कृपा अनुसार आज हामीलाई यो दिन व्यतीत गर्न दिनुभयो। अनि यस फेरि पनि आज दिनहरूको निम्ति आयोजन गरिएको सेवकाई जो तपाईँद्वारा हुन आएको, आज यसमा आज हामी भागीदार हुँदै यसबाट आज हामीले आत्मिक आशिषलाई उपभोग गर्ने, आत्मिक आशिषलाई बटुल्ने जो तपाईँले हामीलाई अनुग्रह दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु प्रभु यो सुन्दर समयको निम्ति। विशेष गरी आज यस सेवकाईको तेस्रो दिनमा तपाईँले प्रवेश गराउनु भएको छ। अनि यो जो बाइबल स्टडीको सेसन सेकेन्ड सेसनमा तपाईँले हामीलाई ल्याइपुर्याउनु भएको छ। अब यहाँनिर एकजना दुर्बल दास खडा भएको छ प्रभु, तपाईँ जान्नुहुन्छ मेरो अवस्था, आज मेरो जो लिमिटेसनहरू छ जान्नुहुन्छ। आज मानिलिई तपाईँको चरणमा आउँछु प्रभु, तपाईँको बहुमूल्य रगतले मलाई धोई शुद्ध अनि पवित्र पार्नुहोस् बिन्ती प्रार्थना तपाईँसित गर्दछु। अनि मलाई फेरि पनि तपाईँको आत्माको अधीनमा सुम्प्दछु प्रभु। आफूले आफूलाई फेरि पनि परमेश्वर पिता आज तपाईँको जो आज पवित्र आत्मा छ, आज त्यसको अक्सन म माथि दिनुहोस्। तपाईँको आत्माद्वारा फेरि पनि आज त्यो फ्लो तपाईँले दिनुहोस् बिन्ती प्रार्थना। तपाईँको गहिरो उपस्थिति अनि तपाईँको वचनको सुनाइद्वारा आज हाम्रो भित्री आज मान्छेले जीवन पाउन सकेको होस्। आज हाम्रो भित्री हृदयमा आनन्द, उत्साह, प्रेरणा, उमङ्ग पाउन सकेको होस् बिन्ती प्रार्थना तपाईँसित गर्दछु। जो तपाईँको वचनले गर्नुपर्ने काम आज त्यो हुन सकेको होस्। आज त्यो वचन बुझ्ने क्षमता आज हामी सबैलाई दिनुहोस्। आज निन्द्राहरूदेखि तपाईँले हामीलाई बचाउनुहोस् बिन्ती प्रार्थना तपाईँसित गर्दछौँ। धन्यवाद चढाउँछौँ। आज फेरि पनि यो पद पढेका छौँ। अब तपाईँ के कसो हामीसित बात गर्न चाहनुभएको छ प्रभु, तपाईँले दया अनुग्रह गर्नु। सबै कुरा तपाईँलाई जिम्मा दिँदै प्रार्थना बिन्ती धन्यवादले मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा चढाउँछु पिता, सुनेर ग्रहण गर्नुहोस्। हिजो जो यो सेसन पछाडि अन्त काउन्सिलिङको क्लास जो भएको थियो, अनि मेरो क्लासमा चाहिँ साना साना नानीहरू, कोही 9 वर्षको रहेछ, कोही 10 वर्षको, 11, अनि ठुलो भनेको एकजना रहेछ 15 वर्षको रहेछ। अनि म तिनीहरूसित त्यतिकै गफ गर्दै थिएँ। अनि यसो हेरेको एकजनाको त यहाँनिर यति काटेको रहेछ क्या, यस्तो कैँचीले काटेर यहाँनिर 4-5 सिलाइ भएको होला। अनि के भयो भनेको त ऊ दादाले हिर्काउनु भएको अरे। ए हो र? अन्त मैले दिलाइ गर्दै तिमीले केही गरेनौ भनेको थिएँ कि सक्दिनँ नि म त ऊभन्दा कमजोर छु नि त अरे। अन्त मैले यही आधारमा तिनीहरूलाई यो जो आधार पद पनि तिनीहरूलाई बुझाउन खोजेँ कि जित्नको लागि चाहिँ के हुनुपर्ने रहेछ, बलियो हुनुपर्ने रहेछ है। कमजोरले चाहिँ के गर्नु सक्दैन रहेछ, जित्न सक्दैन। मैले यही आधारमा नानीहरूलाई यो आधार वचन मात्रै बुझाउन पाएँ, अरू केही पनि बुझेन, यिनीहरूले खेलिरहेको थिए यताउता। अनि यो प्रकारले गर्दा आज हामी विश्वासीलाई पनि है, प्रभु पाएको लोकहरूलाई पनि प्रभु के चाहनुहुन्छ हाम्रो जीवनद्वारा भनेको त आज हामी एकदम हाम्रो आत्मिक जीवनमा आज हामी बलवान हुनुपर्छ। जस्तो प्रकारले आज हामी है साधारण प्रकारले हेर्दाखेरि एउटा हुन्छ शारीरिक जीवनमा चाहिने बल, एउटा मानसिक जीवनमा चाहिने बल अनि आत्मिक जीवनमा चाहिने बल। अब यदि कुनै मान्छे मानसिक तौरमा कमजोर भयो भने त्यो मान्छेलाई के भनिन्छ है, मेन्टल भनिन्छ, मेन्टल पेसेन्ट भनिन्छ है। ऊ एक्लै बोलिरहेको हुन्छ बाटोतिर, उसलाई जे कुरा सोधेको त्यसको उल्टा जवाब दिइरहेको हुन्छ, किनकि उसको दिमागले के गर्नु सक्दैन, काम गर्नु सक्दैन है। अनि शारीरिक जीवनमा पनि है, शारीरिक तौरमा पनि यदि कोही मान्छे कमजोर भयो भने ऊ के गर्न सक्दैन, भनेको जस्तो काम गर्न सक्दैन है। ढाड दुख्ने बिमार हुन्छ धेरैजनाको आजकल है, ढाड दुख्ने बिमार हुन्छ है, सेवामा भुइँमा बस्न सक्दैन बिचरा है, घोडा टेक्नु सक्दैन है, कतिको घोडा दुख्ने बिमार हुन्छ है, कतिको के हुन्छ है, के के को बिमार हुन्छ, हड्डीको बिमार हुन्छ, कोही मासुको बिमार हुन्छ।
अनि यसले गर्दा के गर्छ, हाम्रो जीवनमा, हाम्रो शरीरमा के ल्याउँछ, यसले दुर्बलताहरू ल्याउँछ। हामीले भनेको काम गर्न सक्दैन है। हामीले जुन जीवनमा हामीले 100 किलो उचाल्थ्यौँ भने अब त्यो मान्छेलाई 10 किलो उचाल्नु पनि के पर्छ, साह्रो पर्छ। यो प्रकारले एउटा भयो है मेन्टल स्ट्रेन्थ, एउटा मानसिक शक्ति, त्यो पनि हाम्रो जीवनमा आवश्यक छ। एउटा शारीरिक शक्ति पनि हाम्रो जीवनमा आवश्यक छ। किन भन्दाखेरि यो जवानहरूको सम्बन्धमा भनेको छ, किनकि जवान भनेपछि नै कस्तो हो भन्दाखेरि चाहिँ एकदम बल भएको है, एकदम बल भएको। यदि कोही व्यक्तिलाई यहाँनिर है आर्मीको रिक्रुटमेन्ट भर्तीहरू आउँछ है, कस्तो मान्छेलाई आर्मीहरूले चुन्छ है भर्तीमा जानको लागि है, 40 वर्षको गयो भने त्यहाँनिर के गर्छ है, पिटेरै खेदिन्छ होला। तर कस्तो मान्छेहरू त्यहाँनिर खोजिरहेको हुन्छ, एकदम 18 देखि 21 वर्षसम्मको है, मस्त जवान, 18 देखिको 21 वर्षदेखि एक दिन कट्यो भने पनि के गर्छ, भर्तीमा जानु दिन्छ? दिँदैन है। मेरो साथी एकजना थियो बुटवलको, नेपालको है, उसले 3 वर्षको समयमा 6वटा भर्ती गरेको अरे। अनि 6वटा भर्ती उसले फेल गर्यो है, कोही बेला फिजिकलमा फेल हुने है, मेडिकलमा फेल हुने, रिटर्नमा फेल हुने। अनि 6वटा भर्ती सक्यो, अब उसको समय नै सक्यो है। 21 वर्ष भनेको त कति पनि त होइन, बेसी गएको होइन, 21 वर्ष भयो नाग्यो, 22 वर्ष जस्तो लाग्यो है, उसले भर्ती नै देख्न पाएन। अनि बिचरा उसलाई बादमा गएर डिप्रेसन पनि भयो अरे है, बादमा गएर प्रभुको अनुग्रहमा अहिले ठिकै छ है। यो प्रकारको कुराहरू अझ संसारले पनि कस्तो मान्छे चाहिँदो रहेछ, उसलाई जवान मान्छेहरू उसले खोजिरहेको हुन्छ, जसले चाहिँ मेहनत गर्नु सक्छ, परिश्रम गर्नु सक्छ। अब प्रभुले पनि आजको दिनमा प्रभुको लागि जवान मान्छेहरूको उहाँले खोज गर्नुभएको छ है, जसले चाहिँ उहाँको भवनमा आएर आफ्नो जवानीको बललाई के गर्छ, लगानी गर्छ है, लगानी गर्छ, जवानीको बलले लगानी गर्छ। यो प्रकारको जवानहरू परमेश्वरले खोजिरहनु भएको छ। अनि यस्तो प्रकारले आज हामीलाई जो आत्मिक जीवन जिउनको निम्ति पनि एउटा शारीरिक बल भयो, एउटा मानसिक बल भयो, अब अर्को चाहिँ आत्मिक बलको खाँचो पर्दो रहेछ है। बाइबलमा धेरैचोटि आज हामी यदि हामी आत्मिक जीवन आज हामी एउटा पिक लेभलमा, एउटा उच्च स्थानमा स्तरीय आत्मिक जीवन जिउन चाहन्छौँ भन्दाखेरि चाहिँ हामीलाई के चाहिने रहेछ, हामी पनि एकदम बलियो भएर मात्रै आज हामी त्यो आत्मिक जीवन जिउन सक्ने रहेछ है। यो कुरा बताउँछ। अनि परमेश्वरको चाहना रहेछ कि उहाँको लोकहरू चाहिँ कस्तो लोक अरे, शक्तिशाली लोक भनेर यहाँनिर कुरा गरेको हामी पढ्न सक्छौँ। उत्पत्तिको किताब 25 अध्याय, उत्पत्तिको किताब 25 अध्यायको 23 पद हुनुपर्ने, 25 अध्यायको 23 पद पढिदिनुहोस्।
अनि परमप्रभुले तिनलाई भन्नुभयो,
परमप्रभुले तिनलाई भन्नुभयो,
तिम्रो गर्भमा दुईटा जातिहरू छन् र यी दुई प्रकारका मानिसहरू
दुईटा जातिहरू छन्, दुई प्रकारका मानिसहरू
तिम्रो पेटबाट छुट्टिनेछन्
पेटबाट छुटिने छन्।
अनि एउटा जाति अर्को जातिभन्दा बलियो हुनेछ।
हजुर, एउटा जाति चाहिँ अर्को जातिभन्दा बलियो हुनेछ है। यहाँनिर याकुबको कुरा गरिरहेको छ है। याकुबको जो सन्तानहरू छ त्यो चाहिँ एसाउको सन्तानभन्दा के हुनेछ, बलियो हुनेछ है। परमेश्वरको पनि चाहना रहेछ कि उहाँको सन्तानहरू जो पनि छ, उहाँको चुनिएका लोकहरू छ, उनीहरू चाहिँ एकदम बलवान भएको है, आत्मिक तौरमा एकदम दृढ भएको, एकदम बलवान बलियो भएको उहाँले चाहना गर्नुहुन्छ। अनि यो जो पनि बलद्वारा चाहिँ आज हामीले विजय प्राप्त गरेको प्रभुले चाहनुहुन्छ। अनि जो पनि यो युद्धको सम्बन्धमा कि यो विजयको सम्बन्धमा हामीले सोच्छौँ होला आज हामीले चाहिँ जितेर विजयलाई प्राप्त गर्नुपर्छ कि है, हाम्रो कोसिसले हाम्रो मेहनतले पो हामीले यो विजयलाई प्राप्त गर्नुपर्छ कि भनेर पनि हामीले सोच्छौँ होला। त्यो गलत सोचाइ हो। किन भन्दाखेरि प्रभु येशू ख्रीष्टले हामीलाई के गरिसक्नु भएको छ, विजय दिइसक्नु भएको छ। रोमीको किताब 8 अध्यायको 37 पदमा लेखेको छ कि प्रभु येशू ख्रीष्टमा चाहिँ तिमीहरू विजेताभन्दा महान भएको छौ, मोर देन कन्क्वेरर है। हामी अलरेडी एउटा विजयी भएको व्यक्तिहरू हौँ। पढिदिनुहोस् त्यो पद कसैले।
तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा बढी छौँ।
उहाँद्वारा प्रेम गर्नुभयो, विजेताहरूभन्दा बढी छौँ। तर पनि हाम्रो लडाइँ छ। त्यो चाहिँ लडाइँ चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ त्यो लडाइँको स्थान चाहिँ हामी अलरेडी विजयी भएको भूमिमा बसिकन अब के गर्नुपर्ने रहेछ, लडाइँ गर्नुपर्ने रहेछ। प्रभुले हामीलाई अलरेडी विजय है दिइसकेर हामीलाई त्यो विजयको भूमिमा ल्याउनु भएको छ। हामी विजय भइसकेको छौँ, तर पनि त्यहाँनिर हामी लडाइँ चाहिँ के को लागि भन्दाखेरि चाहिँ त्यो विजयलाई के गर्नको निम्ति? थामिराख्नका निम्ति है। प्रभुले दिनुभएको विजयलाई थामिराख्नका निम्ति आज त्यो प्रकारको लडाइँ आज हामीले लड्नुपर्ने रहेछ। अनि परमेश्वरको वचनमा जो लडाइँको सम्बन्धमा हाम्रो लडाइँ चाहिँ है एउटा अफेन्सिभ लडाइँ होइन है, हामीले गएर चाहिँ आक्रमण गर्ने लडाइँ होइन, तर हाम्रो लडाइँ चाहिँ कस्तो हो? डिफेन्सिभ लडाइँ हो है, खालि सुरक्षा मात्र गर्ने। हामीलाई एफिसीको किताब 6 अध्यायमा त्यहाँनिर जो हाम्रो निम्ति दिएको जो लडाइँको है सरसामानहरू छन्, हात हतियारहरू छन्, त्यो कुनै पनि एउटा अफेन्सिभ हात हतियारहरू छैन, तर सबै सुरक्षाको निम्ति मात्रै भनेको छ है। ढाल भनेको छ, कवच भनेको छ, हेलमेट भनेको छ। के हेलमेटले हामी मान्छेलाई मार्न सक्छौँ? सक्दैनौँ नि है। त्यो ढालले चाहिँ हामीले त्यो जो पनि वेपनहरू दिएको छ त्यसले के गर्छ? हामीले आफूलाई आफूलाई के गर्न सक्छौँ? सुरक्षा है। हाम्रो काम के पनि छैन यो विजयमा, प्रभुको विजयमा हामीले विजयलाई थामिराख्नुपर्छ भने हामीले के गर्नुपर्ने रहेछ? खालि डिफेन्स मात्रै गर्नुपर्छ है। डिफेन्सिभ हतियारहरू हामीलाई दिएको छ। हामीले प्रभुको विजयमा स्थिर हामी अलरेडी भइसकेको छौँ। अब यो विजयमा हामी के हुनुपर्ने रहेछ? स्थिर हुनुपर्ने रहेछ। अनि यो प्रकारले चाहिँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ? अब चाहिँ बलवान हुनुपर्ने। किन भन्दाखेरि चाहिँ अब डिफेन्ड गर्दा पनि के चाहियो? तागत चाहियो हो, बल चाहियो। त्यसको निम्ति चाहिँ हामी डिफेन्सिभ लडाइँको निम्ति, सुरक्षा गर्नको निम्ति चाहिँ हामी के गर्नुपर्ने रहेछ? लडाइँ गर्नुपर्ने रहेछ। हामी बलियो हुनुपर्ने रहेछ भन्ने कुरा पाउन सक्छौँ। अब हामी लडाइँ कोसित गर्ने, किन गर्ने भन्ने कुरा हामी अलिकति बुझौँ है। प्रकाशको किताब 12 अध्यायमा, प्रकाशको किताब 12 अध्याय अनि यसको 17 पद हुनुपर्ने, म हेर्छु। प्रकाशको किताब 12 अध्याय अनि यसको 17 पद पढिदिनुहोस् कसैले।
अनि त्यो अजिङ्गर त्यस स्त्रीसँग रिसायो
त्यो अजिङ्गर स्त्रीसँग रिसाए,
अनि परमेश्वरका आज्ञाहरू पालन गर्ने
परमेश्वरको आज्ञा पालन गर्ने,
र येशू ख्रीष्टको गवाही कायम राख्ने
येशू ख्रीष्टको गवाही कायम राख्ने,
उसका बाँकी सन्तानसँग लडाइँ गर्न हिँड्यो।
बाँकी सन्तानसित लडाइँ गर्न हिँडेको छ है। प्रभुको आज्ञालाई पालन गर्ने र प्रभुको गवाहीलाई बोकेर हिँड्ने सन्तानहरूको हो हामीहरू हौँ। अब हामीसित को लडाइँ गर्न आएको छ? सैतान लडाइँ गर्न आएको छ, तर सक्दैन सैतानले लडाइँ गर्न। किन भन्दाखेरि चाहिँ हामी अलरेडी कहाँनिर छौँ? प्रभुको विजयको पक्षमा अब हामी खडा भएको छौँ। तर पनि सैतानले चाहिँ कस्तो प्रकारले चाहिँ हामीसित युद्ध गरेर आज हामीबाट त्यो विजयको जो पनि आनन्द छ, त्यो विजयको जो पनि पद छ, त्यसलाई खोज्न चाहन्छ भन्दाखेरि चाहिँ आज विजय भएको लोकहरूलाई उहाँले पहिले सैतानले के गर्न चाहन्छ भन्दाखेरि चाहिँ कमजोर बनाउन चाहन्छ है। यशायाको किताब 14 अध्याय, यशाया 14 अध्याय, यशाया 14 अध्याय 12 पद।
हे लुसिफर, बिहानीको पुत्र, तँ कसरी स्वर्गबाट खसिस्?
हे लुसिफर, बिहानीको पुत्र, हजुर,
जाति जातिलाई कमजोर बनाउने
जाति जातिलाई कमजोर बनाउने
तँ कसरी काटिएर भुइँमा खसिस्?
तो कसरी काटिएर भुइँमा खसिस्? हेर्नुहोस् ल, अब शैतानले डाइरेक्टली हामीसित लडाइँ गर्न सक्दैन, शैतान हार्छ है। सिधा सिधी शैतान हामीसित लडाइँ गर्न आयो भने के गर्छ? शैतान हार्छ। शैतानलाई थाहा छ है, त्यो क्रोधित छ है, लडाइँ गर्न चाहन्छ, हामीलाई हराउन चाहन्छ। तर त्यसले एउटा युक्ति के रहेछ भन्दाखेरि चाहिँ पहिला हामीलाई के गर्न चाहन्छन्? कमजोर बनाउन चाहन्छन्, हामीलाई लालाकलुलुक बनाउन चाहन्छन्, हामीलाई फ्यातिलो बनाउन चाहन्छन्, हामीलाई दुर्बल बनाउन चाहन्छन्। अनि त्यसले के गर्छ? त्यो प्रकारले हामीलाई त्यसको युक्तिमा हामीलाई विफल बनाउने है, त्यसको युक्तिद्वारा हामीलाई है हार दिलाउने, त्यो प्रकारको योजना चाहिँ शैतानले रचिएको कुरा हामी पाउन सक्छौँ। आज त्यस प्रकारले आज हामीले जो पनि यो शैतानको जो पनि युक्तिहरू छन् जसले आज हामीलाई कमजोर बनाउन चाहन्छन्, आज यो कुराहरू हामी हेर्नेछौँ ताकि हाम्रो जीवनको करेक्सनको निम्ति यदि त्यस्तो कुराहरू हाम्रो जीवनमा आएको छ भने निश्चय नै हामी के हुँदै जान्छौँ, हाम्रो आत्मिक जीवनमा हामी बलवान हुँदै जान्छौँ। जति पनि हामीले जिम गरेर बडी बनाए तापनि आत्मिक तौरमा हामी के हुने रहेछौँ? कमजोर हुने रहेछौँ है। शैतानले कस्तो प्रकारले मान्छेको जीवनद्वारा चाहिँ त्यो बललाई खोज्ने रहेछ भन्ने कुरा हामी थोरै समय हेर्नेछौँ है। पहिलो कुरा हामी हेर्नेछौँ साउलको जीवनमा है। पहिलो सामुएल 28 अध्यायको 22 पदमा, पहिलो सामुएलको किताब 28 अध्याय यसको 22 पद, कसैले त्यो पद पढिदिनुहोस्।
यसकारण अब म तपाईँलाई बिन्ती गर्छु, तपाईँले पनि तपाईँकी दासीको कुरा सुन्नुहोस् र म तपाईँको सामु एक गाँस रोटी राख्न पाऊँ अनि खानुहोस्, र जब तपाईँ आफ्नो बाटो लाग्नुहुन्छ तब तपाईँलाई बल मिलोस्।
यसकारण बिन्ती गर्छु, हजुर सुन्नुहोस्, सामु हजुर खानुहोस्, बाटो लाग्नुहुन्छ, तपाईँलाई बल मिलोस् है। यहाँनिर साउलले आफ्नो तागतलाई गुमाइरहेको कुरा हामी पाउन सक्छौँ है। साउलले आफ्नो यहाँनिर तागतलाई गुमाएको छ अनि ऊ यति साह्रो कमजोर भइसकेको रहेछ। उसको दासीले देखिसकेको छ कि अब ऊ हिँडेर है उभिएर हिँड्न पनि सक्दैन है, घर जानुको लागि पनि उसकोमा तागत छैन है। साउल यति साह्रो कमजोर भएको कुरा हामी पाउन सक्छौँ है। किन भन्दाखेरि चाहिँ हामी यही अध्यायको हामी 28 अध्यायको 5 अनि 6 पद पढिदिनुहोस्।
अनि
अनि जब साउलले पलिस्तीहरूको सेना देखे तब तिनी डराए र तिनको हृदय साह्रै काम्यो।
साउलले सेना देखे, तिनी डराए, साह्रै काम्यो,
अनि साउलले जब परमप्रभुलाई सोधखोज गरे तब परमप्रभुले तिनलाई जवाब दिनु भएन, न सपनाहरूद्वारा न उरीमद्वारा र भविष्यवक्ताहरूद्वारा।
सोधखोज गरे, जवाब दिनु भएन, न सपनाद्वारा, हजुर हजुर भविष्यवक्ताद्वारा है। परमेश्वरको वचनै आएन है। परमेश्वर किन भन्दाखेरि त्यो समयमा सामुएलको मृत्यु भइसकेको थियो है। सामुएलको मृत्यु भएको थियो। अब सामुएलले जब ऊ जीवित थियो उसले परमेश्वरको वचन इजरायली कहाँ है, राजा कहाँ उसले बाँड्ने काम गर्थ्यो। तर के भयो भन्दाखेरि चाहिँ आज साउलले है परमेश्वरको वचन आउँदा आउँदा पनि त्यो वचनमा अनाज्ञाकारी बने। हामीले है पहिलो शमूएल 15 अध्यायमा देख्न सक्छौँ ऊ कतिचोटि परमेश्वरको वचनको अनाज्ञाकारी बनेर बादमा गएर के भयो, उसको लागि परमेश्वरको वचन नै बन्द भयो है। उसको जीवनमा परमेश्वरको वचन बन्द भयो। अनि त्यो बन्द भएपछि के भयो, ऊ एकदमै हताश भयो, अब परमेश्वरको वचन आएको छैन। ऊ त्यस्तो अवस्थामा जाँदाखेरि ऊ एउटा है त्यहाँनिर एउटा विच भनेको छ, एउटा टुनामुना गर्ने एउटा स्त्री कहाँ पनि ऊ जान पर्यो है। टुनामुना स्त्री गर्ने स्त्री कहाँ पनि जान पर्यो। त्यहाँनिर पनि उसले खास कुरा है साउलको लागि है ती उभिएर हिँड्ने तागत पनि छैन। अनि उसले भन्छ है, दासीले देखेर है भन्छ, राजा तपाईँले यति चाहिँ खाइदिनुहोस्, यति चाहिँ खाइदिनुहोस्। एकदमै ऊ है त्यो आफ्नो जीवनमा कमजोर भएको कुराहरू हामी पाउन सक्छौँ। अनि यस्तो प्रकारले दोस्रो शमूएलमा गएर 3 अध्याय वचनलाई आदर गर्थे, परमेश्वरको वचनलाई आदर गर्थे उसले है। परमेश्वरको आज्ञा पालन गर्नको निम्ति ऊ यति साह्रो उत्साहित हुन्थ्यो। तर साउल अनि साउलको घरानाले चाहिँ परमेश्वरको वचनलाई आदर दिएन अनि उनीहरू के भए, कमजोर भएको कुरा हामी पाउन सक्छौँ है। उनीहरू एकदमै कमजोर भएको है। पहिलो कुरा के रहेछ, यदि कसैले परमेश्वरको वचनलाई आदर गर्दैन है, परमेश्वरले भन्नुभएको कुरा मान्दैन है, शैतानले पनि यही कुरा चाहन्छ, यही कुराहरू हामीलाई सिकाउँछ है। परमेश्वरले भनेको नमान्दा पनि हुन्छ है। हवालाई यही कुरा सिकाएको थियो है, परमेश्वरले जुन भन्नुभएको कुरा परमेश्वरले जोत्नु भएको हो, यो कुरा नगर्दा पनि हुन्छ है। तिमीले यो फलबाट खायो भने त तिमी निश्चय मर्ने छैनौ भनेर भनिदियो है। यो प्रकारको कुराद्वारा के भयो, साउल अनि साउलको घराना कमजोर कमजोर। हामी पनि यो प्रकारको जीवनमा कमजोर हुँदै जान्छौँ। यदि परमेश्वरको वचन आउँदैछ अरे अनि हामीले सुनेर पनि भइहाल्छ है, बादमा गएर हेर्छु, बादमा गएर पालन गर्छु, आफ्नो हृदयलाई जति हामी कठोर बनाउँछौँ, आत्मिक जीवनमा हामी के हुँदै जान्छौँ, कमजोर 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 हुँदै जान्छौँ है। पहिलो कुरा हामीले यो हेर्न सक्छौँ। अनि दोस्रो कुरा चाहिँ हितोपदेश 31 अध्यायको 3 पद कसैले पढिदिनुहोस्। 31 अध्यायको 3 पद।
आफ्नो बल स्त्रीहरूलाई नदेऊ।
हजुर त्यति नै। आफ्ना बल स्त्रीहरूलाई नदेऊ है, आफ्ना बल स्त्रीहरूलाई नदेऊ। यहाँनिर एउटा शारीरिक सम्बन्ध, एउटा संसारिक सम्बन्धको कुरा गरेको हामी पढ्न सक्छौँ। जीवनमा न्यायकर्ताको किताब 16 अध्यायमा, न्यायकर्ताको किताब 16 अध्याय, न्यायकर्ताको किताब 16 अध्याय न्यायकर्ताको किताब 16 अध्याय अनि 9 पद पढिदिनुहोस्।
अनि ढुकेर बस्ने मानिसहरू।
न्यायकर्ता 16 अध्याय, त्यही पद हो, 16 पद, 19 पद, 19 पद पढिदिनुहोस्।
अनि यस्तो भयो, अनि त्यसले तिनलाई आफ्ना घुँडामाथि सुताए र एकजना मान्छेलाई बोलाएर तिनको कपालका 7वटा लट्ठा खौरन लगाए।
हजुर, बोलाएर, हजुर
अनि त्यसले तिनलाई शास्ति दिन थाले र तिनको शक्ति तिनबाट गइहाल्यो।
हजुर, तिनका शक्ति तिनबाट गइहाल्यो। है, यो अलिकति कहानी सायद तपाईँलाई थाहा होला। अब के भयो भन्दाखेरि चाहिँ परमेश्वरले सिम्सोनलाई शक्ति दिनुभएको थियो। त्यो शक्ति कसको लागि दिनुभएको भन्दाखेरि चाहिँ उहाँको प्रजाको रक्षा गर्नका निम्ति, है, इजरायलीको है रक्षा गर्नको निम्ति चाहिँ उसलाई एउटा शक्ति दिएको थियो, जुन शक्तिले उसले भयङ्कर भयङ्कर काम त्यहाँनिर गर्थे। अब ऊ एकजना अविश्वासी स्त्री भनौँ, उसित एकदमै मोहित भएको कुरा हामी पाउन सक्छौँ, जसको नाम चाहिँ के हो? दलेला है, दलेला, जसको नामको अर्थ के हुँदो रहेछ? तल खसाउने है, दलेलाको नामको अर्थ तल खसाउने हुँदो रहेछ। अनि यति साह्रो मोहित हुन्छ। अब त्यो दलेलाले चाहिँ के गर्छ? सिम्सोनलाई है त्यहाँनिर उक्साइकन फुस्लाइकन के भन्न चाहन्छ भन्दाखेरि चाहिँ, अब यदि तपाईँले मलाई माया गर्नुहुन्छ भने चाहिँ तपाईँको जो शक्तिको राज चाहिँ तपाईँले बताइदिनुहोस् भन्दाखेरि उसले दुई तिनचोटि दिलागी पनि गरिदिन्छ। अनि बादमा गएर स्त्रीले भन्छ, तपाईँले मलाई माया गर्नु हुँदैन रहेछ है, तपाईँले मलाई माया गर्नु हुँदैन, यदि तपाईँले साँचो प्रकारले मलाई माया गर्ने भए चाहिँ त्यहाँनिर के भनेको छ, तपाईँले मलाई साँच्चै भन्नुहुन्छ भन्दाखेरि अन्तमा गएर उसले भन्छ, मेरो जो पनि शक्तिको राज चाहिँ परमेश्वरले मेरो केसमा राखिदिनु भएको छ, यदि कसैले मेरो केसमा छुरा लाउँछ भने चाहिँ म चाहिँ बलहीन हुनेछु भन्ने कुरा उसले त्यहाँनिर राज है भनिदिन्छ। अनि बादमा गएर पलिस्तीहरूलाई बोलाइदिन्छ त्यो दलिलाले। जब ऊ दलिलाको काखमा सुतिरहेको हुन्छ, उसले सिम्सोनको केस काटिदिन्छ। अनि त्यसको बादमा आएर चाहिँ यहाँनिर के गरेको छ भन्दाखेरि चाहिँ सिम्सोनले थाहै पाएन क्या, उसको जीवनद्वारा है त्यो सामर्थ्य उसले गुमाएको उसले थाहै पाएन। अनि जब पनि उसले पहिला जस्तै गरेर है पलिस्ती आउँदैछ भनेर पहिलाको जस्तो गरेर एकदमै जोरसँगले उठेर जान्छ, तब के गरे उसले पलिस्तीहरूलाई हात लाउन सक्दैन है, पलिस्ती उसलाई पक्रिन्छ, आँखा फुटाइदिन्छ अनि बाँधेर कहाँ लान्छ उसलाई, त्यहाँनिर उनीहरूको मन्दिरको बिचमा उसलाई लगेको कुराहरू हामी पाउन सक्छौँ। यो प्रकारले है पहिलो हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ अविश्वासीहरूसित जो पनि हाम्रो शारीरिक सम्बन्धहरू हामी राख्छौँ है, जो पनि अहिलेको ट्रेन्ड कुराहरू है, गर्लफ्रेन्ड भन्छ, बोयफ्रेन्ड भन्छ है, हाम्रो भाइहरूको पनि है, दाजुहरूको पनि है अविश्वासी गर्लफ्रेन्डहरू होला, हाम्रो दिदीबहिनीहरूको पनि है अविश्वासी बोयफ्रेन्डहरू होला। तर यदि यस्तो कुराहरू हाम्रो जीवनमा छ भने हामीलाई के बनाउँदो रहेछ? कमजोर बनाउँछ है, कमजोर बनाउँछ। मेरो एकजना साथी थियो जसको सम्बन्ध यस्तै अविश्वासी दिदीसित एकजना सम्बन्ध थियो मेरो साथीको। अनि बादमा गएर उसले हामीले कति सम्झाउने गर्थ्यो उसलाई, अनि बादमा गएर है परमेश्वरले उसलाई छुटकारा दिएछ। अनि उसले भन्न थाल्यो, है मैले त अहिले यति साह्रो हल्का महसुस गरिरहेको छु, यति साह्रो खुसी आनन्द महसुस गरिरहेको थियो है, म त यति साह्रो अशान्तिमा गइसकेको थिएँ अरे। यो प्रकारको कुराहरूमा लगेर चाहिँ हाम्रो विश्वासीलाई चाहिँ के गर्छ? कमजोर बनाउँछ है। दोस्रो कोरिन्थीको किताब, दोस्रो कोरिन्थी 6 अध्यायको 14 पद पढिदिनुहोस्। दोस्रो कोरिन्थी 6 अध्यायको 14 पद।
अविश्वासीहरूसँग असमान भएर
असमान भएर
एउटै जुवामा नजोतियो, किनकि धार्मिकताको अधर्मसँग के सङ्गति, अनि उज्यालोको अँध्यारोसँग के सहभागिता,
हजुर के सङ्गति, हजुर
अनि ख्रीष्टको बेलियलसँग के एकता?
हजुर है, एउटै है विश्वासी अविश्वासी है एउटै जुवामा जोतिनु हुँदैन है, मिल्दैन, के पनि मिल्दैन। बादमा गएर हामी देख्न सक्छौँ हाम्रो मण्डलीमा पनि कति भाइहरूले कति बहिनीहरूले यो गल्ती गरेको छ, अनि आज उनीहरू पछ्ताइरहेको हुन्छ है। अनि उनीहरूले भन्ने गर्छ, मेरो कुरा त डिभोर्ससम्म पुगिसकेको छ, अब मिल्दै मिल्दैन, घरमा कुरा मिल्दै मिल्दैन है, प्रभु नपाएको बुहारी लिएर आयो है, सासु बुहारीको बिचमा झगडा हुन्छ। अब छोरी है, हाम्रो विश्वासी छोरीहरू है अविश्वासी केटाहरूसित जान्छ है, बादमा गएर के हुन्छ, उनीहरूलाई पनि उनीहरूको देवी देवताहरू पुज्न लागेको कुरा हामी पाउन सक्छौँ। यो प्रकारले गर्दाखेरि शैतानले यो प्रकारले है हाम्रो जीवनमा एउटा अविश्वासीसँग एउटा सम्बन्ध राखिकन है यो प्रकारले कमजोर बनाउने युक्ति रचेको हामी पाउन सक्छौँ। त्यो मात्रै होइन, तर यसले अर्को अर्थ यसलाई संसारलाई पनि देखाउँदो रहेछ, संसारको कुराहरू है, पहिलो यूहन्ना 2 अध्यायको 15 पदमा यो कुराहरू लेखेको हामी पढ्न सक्छौँ। पहिलो यूहन्ना 2 अध्यायको 15 पद, संसारलाई प्रेम नगर,
संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई।
संसारमा भएको कुराहरूलाई नै
कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन।
संसारलाई प्रेम गर्छ भने, हजुर यदि कसैले संसारको कुराहरूलाई प्रेम गर्छ भने आज है पिताको प्रेम त्यसरी त हुँदैन है। संसारले पनि हामीलाई के बनाउने रहेछ? कमजोर बनाउने रहेछ। अनि अर्को हाम्रो सम्बन्धहरू पनि है, अविश्वासीहरूसँग राखिने सम्बन्धहरूले पनि हामीलाई के बनाउँछ? कमजोर बनाउँछ। यो दुईटा कुरा हामी हेऱ्यौँ। अब तेस्रो कुरा हामी के हेर्छौँ भन्दाखेरि चाहिँ है पहिलो कोरिन्थी 11 अध्यायको 23 पदमा, 11 अध्याय,
किनकि यो कुरा मैले प्रभुबाट पाएँ।
एकछिन, 11 अध्यायको 23 होइन, 11 अध्यायको 30 पद,
यही कारणले गर्दा तिमीहरूको बीचमा धेरै कमजोर र रोगी छन्
यही कारणले गर्दा कमजोर र रोगी छन्, धेरै सुती गए।
अनि धेरै सुती गए।
है, यहाँनिर मेच टेबलको सम्बन्धमा लेखिएका छ। आज हामी विश्वासी, हामी आत्मिक जीवनमा किन कमजोर हुँदै रहेछौँ भन्दाखेरि चाहिँ हामीले प्रभुको मेचलाई पनि योग्य प्रकारले हामीले लिएको हुँदैनौँ है। अयोग्य प्रकारले हामीले मेचलाई लिइरहेको हुन्छौँ है, मेचमा हात उठाइरहेको हुन्छौँ है। यहाँनिर कस्तो प्रकारको कुरा गरेको छ भन्दाखेरि चाहिँ यदि तिमीहरूले आफूले आफूलाई जाँच्नु भएको भए है तिमीहरू न्यायमा पर्ने थिएनौ। आज हाम्रो विश्वासीको जीवनमा सबैभन्दा है एउटा कमजोरी के हो भन्दाखेरि चाहिँ हामीले आफूले आफूलाई जाँच्नै सक्दैनौँ है, हामीले आफूले आफूलाई हेर्नै सक्दैनौँ, हामीले खालि अरूलाई मात्रै हेरिरहेको हुन्छ है। अरूले के गर्दैछ है, प्रार्थना गर्दा आँखा चिम गरेको छ कि छैन भनेर हेरिरहन्छ यसरी क्या, को कोले आँखा चिम गरेको छैन भनेर हेरिरहन्छ, तर आफू चाहिँ आँखा खुल्दै राखेको त्यो मान्छेलाई थाहा हुँदैन। आज यो प्रकारको हामीले अरूको, बाइबलमा लेखेको छ है, अरूको आँखामा हामीले मुढा देख्छौँ भने तर आफ्नो आँखामा के देख्दैनौँ? भुसुना हो, कसिङ्गर पनि देख्दैनौँ, कसिङ्गर। त्यही प्रकारको प्रवृत्ति हाम्रो भएको छ। हामी अरूको यति विघ्न गल्ती निकाल्छौँ, हामी गफ गर्नु बस्यो भने फल्ना त्यस्तो, ढिस्का त्यस्तो, तर आफ्नो उसले जो पनि आफ्नो शरीरमा भएको, आफ्नो जीवनमा भएको दुर्बलता कमजोरता उसले भन्नै सक्दैन है। भन्न चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ यदि कोही व्यक्तिले अरूको निन्दा गर्दैछ भने चाहिँ भन्न चाहेको चाहिँ म चाहिँ ठिक छु है, म चाहिँ राम्रो छु, म चाहिँ त्यो मान्छे भन्दा चाहिँ के छु, राम्रो छु। हाम्रो यो प्रकारको प्रवृत्ति भएको हुन्छ। अनि यो प्रकारको प्रवृत्ति हुँदा हुँदै हामीले चाहिँ के गर्छौँ अरे, हामीले भन्छौँ अरे कि म चाहिँ ज्योतिमा हिँडिरहेको छु, तर हामी कहाँ हिँडिरहेको हुन्छौँ? अन्धकारमा हिँडिरहेको। पहिलो यूहन्ना 1 अध्यायको 6 पद पढिदिनुहोस्। पहिलो यूहन्ना 1 अध्यायको 6 पद
उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ,
भन्छौ तर अन्धकारमा हिँड्छौ भने हजुर हामी झुट बोल्दछौँ।
हामी झुट बोल्दछौँ।
अझ हामी त पश्चाताप गर्दैनौँ, तर धेरैजनाको आज हामी पाप देखाइरहेको हुन्छ। अनि परमेश्वरले यो कुरा मन पराउनुहुन्न है। शास्त्री फरिसीमा यो कुरा थियो, जसले चाहिँ शास्त्री फरिसीको चाहिँ खालि अर्काको मात्रै गल्ती देखाउने है, प्रभु येशू ख्रीष्टले जे गरे पनि गल्ती देखाउने है। प्रभु येशू ख्रीष्टले जे कार्य गरे पनि, कसैले चङ्गाइ पार्दैछ भने पनि त्यहाँनिर के देखाउने है, गल्ती। कसैले जीवन पाइरहेको छ है, कसैले चङ्गाइ पाइरहेको छ, कतिको खुसीको कुरा, तर उनीहरूले त्यहाँनिर पनि के देख्छ, गल्ती देख्छ। कोही भोकाएर त्यो अन्न बालाहरू खाइरहेको छ, त्यसमा पनि उनीहरूले के देख्छ, गल्ती नै देख्छ। आज जब यस्तो प्रकारको जीवन हाम्रो छ भने चाहिँ आज हामी यो प्रकारको जीवन लिएर मेचमा हामी भागी हुन्छौँ अरे भन्दाखेरि चाहिँ बाइबलको वचनले भनेको छ कि धेरैजना कमजोर भए अनि कति चाहिँ सुती गए भन्ने कुरा हामी पाउन सक्छौँ है। शत्रुले हाम्रो जीवनमा यस्तो प्रकारको कुरा लगाइदिकन आज हामीलाई के गर्दो रहेछ, कमजोर बनाउँदो रहेछ। अब अर्को कुरा हामी के हेर्छौँ भन्दाखेरि चाहिँ है, मत्तीको किताब 26 अध्यायको 41 यो कुरा गरेको छ कि पापको कारणले गर्दाखेरि हाम्रो जो पनि यो शरीर पनि के भएको छ, कमजोर भएको छ। पढिदिनुहोस्।
दया गर र प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर।
प्रार्थना गर नपर, आत्मा त साँच्चै तयार छ,
आत्मा साँच्चै तयार तर शरीर कमजोर छ।
शरीर कमजोर छ है। आत्मा हाम्रो तयार छ है, मनले भन्छ यस्तो गर्छु उस्तो गर्छु, प्रभुको निम्ति यो दिन्छु त्यो दिन्छु, तर हाम्रो शरीरले हामीलाई पटक्कै गर्नु दिँदैन है। आत्माबाट त मन लाग्छ म दिनभरि 10 घन्टा प्रार्थना गर्छु, तर घोडाले के गर्छ, 2 मिनटमा के भन्छ, भयो तेरो घोडा दुख्यो, आइया दुख्यो है, छड्के पार्न, पलेटी मार्न है, यो प्रकारको शरीर कमजोर भएको कारणले गर्दाखेरि हामीलाई प्रभुमा अहिले बढ्नु दिँदैन। तर आज हामीलाई के बनाउँदै लान्छ? कमजोर बनाउँदै लान्छ। हामी प्रभुको घरमा कति धेरै काम गर्छौँ, कोही बेला हामीले बिहानदेखि बेलुकासम्म प्रभुको घरमा के गर्छौँ? काम गर्छौँ, मेहनत गर्छौँ, परिश्रम गर्छौँ, अनि बेलुका थाकिकन हामी घर जान्छौँ। अब घर गएर के भन्छौँ मनमा? एच आज त साह्रै बेसी काम गर्यो, प्रभुको निम्ति त गर्यो, एच आज त सुत्छु अलिकति प्रार्थना गरेर भन्ने हामी के गर्छौँ? अलिकति प्रार्थना गरे जस्तो गरेर ट्याप्पै हामी के गरिदिन्छौँ? सुतिदिन्छौँ। प्रभुले भन्नुहुन्छ अरे क्या त्यति बेला है, प्रभुको निम्ति चाहिँ यति साह्रो व्यस्त अरे, तर प्रभुको निम्ति समय छैन है। प्रभुले भन्छ मलाई अलिकति समय देऊ न, तर प्रभुको निम्ति यति साह्रो व्यस्त, प्रभुको निम्ति के छैन? समय छैन है। प्रभुले बोलाउनु हुँदा पनि भाइ भन्दाखेरि के भन्छ अरे भन्दाखेरि होइन होइन प्रभु यहाँ यति साह्रो काम छ, अहिले मलाई नबोलाउनुहोस् है। हामी बाहिरी काममा यति साह्रो है आजको दिनमा हामी ध्यान दिन्छौँ है, भवन कार्यको काममा यति साह्रो हामी ध्यान दिन्छौँ है, बाहिर शरीरले गर्ने कामहरूमा यति साह्रो हामी ध्यान दिन्छौँ। अन्तमा गएर के हो भन्दाखेरि चाहिँ जब यस शरीरको है हाम्रो जो पनि है शरीरद्वारा परमेश्वरलाई दिनुपर्ने उपासना छ है, प्रार्थना गर्नुपर्ने, वचन पढ्नुपर्ने, यो कुरामा हामी के भइरहेको हुन्छौँ? कमजोर भइरहेको हुन्छौँ। यो शरीरले जहिले पनि आराम खोज्छ है, अलिकति प्रार्थना गर्दाखेरि घोडा दुख्छ, अलिकति वचन पढ्दाखेरि के हुन्छ? निन्द्रा आएर छटपट लागेर है, यो प्रकारको प्रवृत्ति है यो शरीरको पनि छ। अनि यो शरीर एकदमै कमजोर छ। किन भन्दाखेरि चाहिँ यो शरीर चाहिँ के अरे पापले बेकममा भएको शरीर हो। पहिलो कोरिन्थी 15 अध्यायमा यो शरीर चाहिँ एउटा के शरीर भनेर कुरा गरेको छ है, एउटा करप्टेड शरीर है। करप्टेड शरीर भनेको चाहिँ एउटा भ्रष्ट शरीर, कुनै चिजमा कामै नलाग्ने है, त्यसको मौलिक भाषा हुन्छ कुनै चिजमा कामै नलाग्ने है। दोस्रो कोरिन्थी 3 अध्यायको 17-18 पदमा सायद लेखिएको छ। यो शरीर चाहिँ कस्तो शरीर अरे भन्दाखेरि चाहिँ पेरिसिङ शरीर है, विनाश हुँदै गएको शरीर हो। अब यो हामीलाई शरीरले पनि के गर्छ? हाम्रो आत्मिक जीवनलाई, शरीर त कमजोरै छ तर पनि हामी आत्मिक जीवनमा हामीलाई बढ्न दिँदैन, हाम्रो आत्मिक बललाई यसले उछिनिरहेको हुन्छ, छिनिरहेको हुन्छ, खोसिरहेको हुन्छ। यो कुराहरू हामी पाउन सक्छौँ। अब अन्तिम कुरा चाहिँ भजनको किताब 31 अध्यायको 10 पदमा है, भजनको किताब 31 अध्यायको 10 पदमा लेखेको छ कि अधर्म धेरै भएको कारणले गर्दाखेरि चाहिँ म कमजोर भएको छु। पढिदिनुहोस्।
किनकि मेरो जीवन शोकमा र मेरा वर्ष सुस्केरामा बितेका छन्।
हजुर, बितेका छन्
मेरै अधर्मका कारणले मेरो बल घटेको छ र मेरा हड्डीहरू सुकिसकेका।
मेरै अधर्मको कारणले मेरो बल घटेको छ, मेरो हड्डीहरू सुकिसकेको छ। त्यही भजनको 38 को 3 पद पनि पढिदिनुहोस्।
तपाईँको रिसले गर्दा मेरो शरीरमा कुनै तन्दुरुस्ती छैन, मेरो पापले गर्दा मेरा हड्डीहरूमा कुनै चैन छैन।
हजुर, छैन, मेरो पापले गर्दा मेरो हड्डीहरूमा कुनै चैन छैन है। पाँचौँ कुरा चाहिँ हामी कसरी कमजोर हुँदो रहेछौँ भन्दाखेरि चाहिँ यदि हाम्रो जीवनमा हामीले अधर्म थुपारेको थुपारेको गर्छौँ अरे, यदि हामीले हाम्रो गुप्त जीवन चाहिँ पापमा बिताइरहेको छौँ अनि हामीले त्यो पापलाई छोडेको छैनौँ, त्यो पापलाई हामीले इन्जोय गरिरहेको छौँ, त्यो पापलाई हामीले छोड्नै सकेको छैनौँ, इच्छै गरेको छैनौँ, अनि त्यो पापले गर्दा के हुन्छ अरे भन्दाखेरि चाहिँ है त्यहाँनिर कमजोर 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 हुँदै जान्छ। अनि भनेको छ जो पनि अधर्म भन्ने कुरा जो लेखिएको छ है त्यो अन्तिम दिनमा झन् के गर्दै जान्छ अरे बढ्छ है भनेर मत्तीको किताब 24 अध्यायको 12 पदमा लेखिएको छ। यो अधर्म चाहिँ अन्तिम दिनमा यति साह्रो फैलिएर जान्छ, यति साह्रो बढेर जान्छ कि यसको सङ्क्रमणमा त को पनि आउँछ, हाम्रो प्रभुको लोक पनि आउँछ। पढिदिनुहोस्।
अनि अधर्म बढेको हुनाले
अधर्म बढेका हुनाले
धेरैको प्रेम सेलाउनेछ।
धेरैको प्रेम सेलाउने छ है। अधर्म बढेकोले धेरैको प्रेम सेलाउने छ। यो अधर्म आज हाम्रो जीवनमा बढिरहेको छ है, मण्डलिक जीवनमा अधर्म बढिरहेको छ है। आज संसारमा त संसारको त हामी कुरै नगरौँ है, संसारको कुरै नगरौँ, तर आज हाम्रो बिचमा, हाम्रो परिवारमा है, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो मण्डलीमा यो अधर्मले काहीँ न काहीँ स्थान पाएको छ। अनि यो कारणले गर्दाखेरि आज हामी कमजोर भएको अवस्थामा हामी पाउन सक्छौँ है, कमजोर भएको छौँ। अनि यो प्रकारको कुराहरू शैतानले हाम्रो जीवनमा ल्याइदिनुहुन्छ है, ल्याइदिन्छ। अनि त्यसको बादमा के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई जब हामी कमजोर हुन्छौँ तब शैतानले के गर्छ, हामीलाई आक्रमण गर्छ। एकैतालमा हामीलाई के गरिदिन्छ, प्रहार गरिदिन्छ है। हामीलाई फेरि पनि त्यो विजयको स्थानबाट है यसरी तानिकन कहाँ लान्छ, आफ्नो हारको स्थानमा हामीलाई लाने है। शैतानको यो प्रकारको युक्ति हामी पाउन सक्छौँ।
तर हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ? विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? सामर्थ्य परमेश्वर हुनुहुन्छ है। शैतानको यो प्रकारको युक्ति हाम्रो जीवनमा छ, तर परमेश्वरले हामीलाई सजिलैसँगले शैतानको हातमा पर्नु दिनुहुन्न। किन भन्दाखेरि हामी प्रभुको दाम है, प्रभुले हामीलाई दाम तिरेर छुटकारा दिएका हुन् है। हामीलाई कसको छाप हालेको हुन्? पवित्र आत्माको छाप हालेको हुन्। हामी कसको भएको छौँ? परमेश्वरको पोजिसन हो। हामी परमेश्वरको धनहरू हो है, परमेश्वरको हामी सम्पत्ति हो। अब हामीलाई शैतानले लाने युक्ति त यति साह्रो गर्छ हाम्रो जीवनमा, तर पनि परमेश्वरले हामीलाई लानु दिनुहुन्न। तर यही कारणले गर्दाखेरि हाम्रो जीवनमा फेरि पनि त्यो विजयको स्थानमा बसिकन त्यो बललाई हामीले है रिन्यू गर्ने, त्यो बललाई हामीले फेरि पनि हाम्रो जीवनमा है लगाउने, त्यो बललाई प्राप्त गर्ने उपायहरू परमेश्वरले आफ्नो वचनमा राखिदिनु भएको छ। आज यो परमेश्वरको यो त भयो है, शैतानको युक्तिहरू भयो, तर अब परमेश्वरले हाम्रो निम्ति राखेको जो पनि उपायहरूको सम्बन्धमा फेरि पनि हामी पाँचवटा कुरा छोटो प्रकारले हेरेर यो सेवालाई हामी यहाँनिर अन्त गर्नेछौँ। है, पहिलो कुरा जो परमेश्वरले राखिदिनु भएको कुरा के रहेछ भन्दाखेरि चाहिँ दानियल 11 अध्यायको 32 पदमा है त्यहाँनिर यस्तो कुरा गरिएको छ कि पढिदिनुहोस् कसैले नेपालीमा, दानियल 11 को 32 पद।
अनि त्यसले बाचाको विरोधमा दुष्ट काम गर्नेहरूलाई चिप्लो घसी घसी भ्रष्ट पार्नेछ।
हजुर, चिप, हजुर हजुर,
तर जुन मानिसले आफ्नो परमेश्वरलाई चिन्दछन्
जुन मानिसले परमेश्वरलाई चिन्दछन्
उनीहरू बलवान हुनेछन्
उनीहरू बलवान हुनेछन्,
र बहादुरी गर्नेछन्।
बहादुरी गर्नेछौँ है। परमेश्वरलाई चिन्नुपर्ने रहेछ है। जुन व्यक्तिले परमेश्वरलाई चिन्छ ऊ के हुनेछ? बलवान हुँदै जानेछन्, बलवान हुँदै जानेछन् है। परमेश्वरले राखिदिनु भएको पहिलो हाम्रो निम्ति प्रबन्ध के रहेछ भने उहाँलाई चिन्ने ज्ञानमा हामी बढ्दै जानुपर्छ है। साधारण प्रकारले जो संसारको मान्छेले चिन्छ नि है, क्रुसमा कसैको प्रभु येशू ख्रीष्टको क्रुसमा टाँगेको मूर्ति यसरी देखायो भने है, तपाईँले चिन्नुहुन्छ दाजु भने अँ चिन्छु नि, उहाँ त यीशु हो नि भनेर चिन्नु त है प्रभु नपाएकोले पनि चिन्छ। तर यो चिन्नु भनेको चाहिँ त्यो प्रकारको चिनाइ होइन है, त्यो प्रकारले जान्नु भनेको होइन। तर जो पनि बाइबलको शब्द चिन्नु र जान्नु भन्ने छ अनि परमेश्वरको ज्ञान भन्ने कुरा छ, त्यसले चाहिँ एउटा गहिरो सम्बन्धलाई देखाउँदो रहेछ। अनि बाइबलमा धेरै जग्गा जो पनि यो न्यू र नो भन्ने शब्द छ, यो अङ्ग्रेजीमा आएको छ, त्यो शब्दलाई चाहिँ एउटा पति अनि पत्नीको बिचमा हुने जो पनि एउटा घनिष्ठता सम्बन्ध छ, घनिष्ठ सम्बन्धलाई चाहिँ त्यहाँनिर यो शब्दलाई त्यो सम्बन्ध है त्यहाँनिर व्याख्या गर्नुको लागि यो शब्दलाई प्रयोग गरेको हामी पाउन सक्छौँ। यो एउटा साधारण हेरेर चिन्ने कुरा होइन, तर यो कस्तो खालको चिनाइ रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको नजिकमा गइकन है, परमेश्वरको नजिकमा गइकन एउटा जो पनि परमेश्वरसँगको एउटा व्यक्तिगत घनिष्ठ सम्बन्ध छ कि उहाँ मेरो परमेश्वर हुनुहुन्छ अनि म उहाँको छोरा हो, म उहाँको छोरी हो है। दिनरात उहाँसित बात गर्ने है लालसा जब हामी राख्छौँ है, उहाँको कुराहरू खोजी गर्ने यो कुराहरू हामी लालसा राख्छौँ भने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामी बलवान हुने रहेछौँ है। यसको सम्बन्धमा एउटा भजनकारले यस्तो प्रकारले उसले आफ्नो है गवाही यहाँनिर दिएको छ। भजनको किताब 73, भजन किताब 73 को 25 पद। अनि
स्वर्गमा तपाई बाहेक मेरो अरू को छ र?
स्वर्गमा स्वर्गमा पनि तपाईँ बाहेक मेरो अरू को छ र?
अनि पृथ्वीमा पनि तपाई बाहेक म अरू कोही पनि चाहदिन।
पृथ्वीमा पनि तपाईँ बाहेक अरू म कोही चाहदिनँ है। पृथ्वीमा पनि मेरो आमा छ, मेरो बुवा छ है, मेरो लोग्ने छ, मेरो स्वास्नी छ, मेरो छोरा छ, छोरी छ। तर यदि परमेश्वरको उपस्थितिदेखि अलिकति यताउता भयो भने है बेचैन हुने, होइन म त परमेश्वर कहाँ जानुपर्छ, परमेश्वरको उपस्थितिमा जानुपर्छ। सबैभन्दा प्राथमिकता कसलाई दिने? परमेश्वरलाई दिने, पहिलो स्थान परमेश्वरलाई दिने है। आफ्नो नजिकको सम्बन्धमा भएको व्यक्तिलाई भन्दा पनि बेसी स्थान कसलाई दिने? परमेश्वरलाई दिने है। यो चाहिँ रहेछ एउटा घनिष्ठता सम्बन्ध, एउटा परमेश्वरको ज्ञानमा, चिन्ने ज्ञानमा बढ्दै जानु भनेको चाहिँ यो रहेछ। अनि यही कुरा पावलले फिलिपीको किताब 3 अध्यायमा यो कुरा भनेको छ। फिलिपी 3 अध्याय 9 अनि 10 पद पढिदिनुहोस्।
व्यवस्थाबाट हुने आफ्नै धार्मिकता भएकोले होइन, तर ख्रीष्टमाथिको विश्वासद्वारा हुने धार्मिकताले, अर्थात् परमेश्वरको धार्मिकता जुन विश्वासद्वारा प्राप्त हुन्छ, ताकि म उहाँलाई, उहाँको बौरी उठाइको सामर्थ्यलाई र उहाँका दुःखहरूको सङ्गतिलाई उहाँको मृत्युसम्म एक रूपको भएर जान्न सकौँ।
व्यवस्थाबाट हुने होइन, हजुर, धार्मिकताले, परमेश्वरको धार्मिकता, हजुर, ताकि म उहाँलाई, हजुर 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 हजुर, त्यति नै पढिदिनुहोस्। That I may know him, ताकि म उहाँलाई चिन्न सकौँ। अरे पौल है यो समयसम्म जब उसले पत्र लेखे लगभग 30 वर्ष है, 25देखि 30 वर्ष भइसकेको थियो उसले प्रभु पाएको अनि सेवा गर्दै गरेको। तर 25 वर्षको बादमा गएर पनि उसले के भन्दैछ भन्दाखेरि चाहिँ that I may know him, म उहाँलाई चिन्न सकौँ है, म चाहिँ उहाँको सबैभन्दा नजिकमा आएर जीवन व्यतीत गर्न सकौँ। आज यो प्रकारको घनिष्ठता सम्बन्ध है, घनिष्ठ सम्बन्धमा यदि कोही रहन्छ भने चाहिँ उसले के गर्दो रहेछ, त्यो बललाई प्राप्त गर्न सक्ने रहेछ है। दोस्रो कुरा हामी हेर्छौँ यशैयाको किताब 40 अध्यायको 31 पद, यशैया 40 अध्याय अनि 31 पद।
बाटो हेर्नेहरू
परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछ,
नयाँ बल पाउँदै जानेछन्। उनीहरू चिलहरू झैँ पखेटाले उँभो उँभो चढ्नेछन्।
चिलहरू झैँ उँभो उँभो चढ्नेछ, दगुर्नेछन्, हजुर, हिँड्नेछन्।
उनीहरू दगुर्नेछन् र थकित हुने छैनन्। उनीहरू हिँड्नेछन् र ललक लुलुक हुने छैनन्।
हजुर, परमेश्वरको बाटो हेर्नेहरूले चाहिँ त्यो बललाई प्राप्त गर्दै जानेछ भने है। परमेश्वरको वचनले यस्तो भन्दैछ है, परमेश्वरको बाटो हेरिरहनेहरूले, परमेश्वरको इच्छा खोजिरहनेहरूले अनि परमेश्वरको इच्छामा धीरज धरिरहनेहरूले चाहिँ के गर्ने रहेछ, त्यो बललाई प्राप्त गर्ने रहेछ। यहाँनिर माथि बताएको छ त्यसको 30 पदमा है, जवानहरू त्यहाँनिर थाक्नेछ है, उनीहरू हिँड्नु सक्दैन, मूर्छित हुनेछ है। संसारको जवानको कुरा गरेको होला सायदै है, संसारको जवानहरू थाक्छ, मूर्छित हुन्छ, तर हाम्रो जवानहरू चाहिँ कस्तो हो, प्रभुको विश्वासी जवानहरू, उनीहरू चाहिँ चिल जस्तै माथि माथि उड्ने है, चिल जस्तै माथि माथि उड्ने, परिस्थिति सब प्रकारको कुराहरूमा विजय हुने, आफ्नो जो पनि स्ट्रेन्थलाई रिन्यू गर्ने। जस्तो प्रकारले हामीले आफ्नो फोनलाई चार्ज गर्छौँ है, दिनभरि चलाउँछौँ, राति चार्जमा हाल्छौँ, भोलि बिहान हेर्दाखेरि कति हुन्छ, 100 भइरहेको हुन्छ। फेरि दिनभरि चलाउँछौँ, बिहान उठ्दा कति हुन्छ, 100 है। त्यो प्रकारले आफ्नो स्ट्रेन्थलाई पनि के गर्नुपर्ने रहेछ, रिन्यू गरी है। जब हामी लडाइँ गर्दै जान्छौँ, कमजोर हुँदै जान्छौँ, फेरि परमेश्वरको वचनमा द्वारा त्यो स्ट्रेन्थलाई आज हामीले प्राप्त गर्न सक्ने रहेछ। अनि यो प्रकारले गर्दाखेरि यसको लागि एउटा हामी सानो उदाहरण हेर्नेछौँ कि एकजना राजा रहेछ, सोलोमन राजा भन्ने, उसले पनि यो प्रकारले बल प्राप्त गरेको रहेछ है सोलोमन राजाले। हामीले यो कुरा दोस्रो इतिहासको 1:1 पदमा हामी पाउन सक्छौँ। जब सोलोमन राज्य स्थापित भयो, उसको जब ऊ राजा बन्यो, तब उसले चाहिँ त्यो बललाई प्राप्त गरे। कसरी भन्दाखेरि चाहिँ उसले परमेश्वरको इच्छालाई कुरेको थिए, परमेश्वरको इच्छालाई बुझेको थिए, अनि परमेश्वरको इच्छा पुरा हुनको निम्ति उसले के गरेको थिए, धीरज धरेको थिए, परमेश्वरको बाटो उसले हेरिरहेको थिए। ऊभन्दा अगाडि दुईजना दाउदको छोराहरू राजा हुने चाहना गरे, अब्सलोम उठे है, दाउदलाई खेदिदिए घरबाट, अनि ऊ राजा हुने चाहना गरे, अनि ऊ के हुन पर्यो, मर्न पर्यो। अब त्यसको बादमा जब दाउद बिमार भएको थियो, ओल्ड एजमा थियो, तब एकजना व्यक्ति है, दाउदको छोरा अदोनिया भन्ने, उसले पनि आफै नै ऊ है खडा भयो, अब दाउद बिमार भएको छ, अब दाउदको सट्टामा म राजा बन्छु। तर ऊ चुपचाप लागेर बसेको छ है, चुपचाप उसले परमेश्वरको बाटो हेरिरहेको छ। उसले पहिला पनि भन्नु सक्थ्यो होला कि परमेश्वरले त मलाई राजा बन्नु है, राजा हुनको निम्ति त्यहाँनिर भन्नुभएको छ, अब म राजा हुन्छु, तिमीहरू सबै हट। परमेश्वरले यस्तो भन्नुभएको छ। उसले कहिले पनि भनेन, आफ्नो भाइहरूलाई पनि भनेन म चाहिँ भविष्यमा राजा हुन्छु भनेर भनेन। तर उसले यो कुरा कहाँ राखे, मनमै राखे, अनि परमेश्वरको बाटो हेरिराखे कि परमेश्वरले एक न एक दिन चाहिँ उहाँले भन्नुभएको कुरा पुरा गर्छ मेरो जीवनमा, उहाँले गर्नुभएको प्रतिज्ञा निश्चय नै मेरो जीवनमा पुरा गर्छ। अनि ऊ चुपोचाप लागेर बस्यो। एक वचन पनि जबसम्म सोलोमन राजा भएन, राजा हुनुभन्दा अगाडि उसले एउटा वचन पनि बोलेको छैन है, एउटा उसले भनेको एउटा वचन पनि रेकर्ड गरेको छैन। तर ऊ चुपो लागेर परमेश्वरको बाटो हेरिरहे। तर अन्तमा के गर्ने, दुईजना जो भाइहरूलाई, उसको दाजुहरूलाई परमेश्वरले रिजेक्ट गरेर लास्टमा कसलाई राजा बनाउनु भयो, सोलोमनलाई राजा बनाउनु भयो। अनि त्यहाँनिर यो पद पढिदिनुहोस्, दोस्रो इतिहासको किताब एक अध्यायको 1 पद।
दाउदका छोरा सुलेमानले आफ्नो राज्यमा आफूलाई बलियो पारे अनि परमप्रभु उनका परमेश्वर उनको साथमा हुनुहुन्थ्यो र उहाँले उनलाई अत्यन्तै महान तुल्याउनुभयो
सोलोमनले बलियो पारे, परमेश्वर साथमा हुनुहुन्थ्यो, उहाँले उनलाई है अत्यन्त महान तुल्याउनु भयो। है सोलोमनले त्यहाँनिर बललाई प्राप्त गरेको कुरा हामी पढ्न सक्छौँ। यस्तो प्रकारले हामीले परमेश्वरको बाटो हेरिरहन्छौँ, परमेश्वरको इच्छालाई बुझेर अनि परमेश्वरको इच्छामा हाम्रो धीरज धरिरहन्छौँ भने चाहिँ परमेश्वरले हामीलाई बल दिनुहुने रहेछ। अनि साथसाथै उहाँले भन्नुभएको जो प्रतिज्ञाहरू हाम्रो जीवनमा गर्नुभएको छ आज त्यसलाई पनि उहाँले हामीलाई हाम्रो जीवनमा पुरा गर्नुहुने रहेछ भन्ने कुरा हामी पढ्न सक्छौँ। है तेस्रो कुरा हामी हेर्छौँ एफिसीको 3 अध्यायको 16 पदमा लेखेको छ कि उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा पनि हामीलाई के गर्नुहुन्छ, उहाँले बल दिनुहुन्छ। है पवित्र आत्माद्वारा पाइने बल, त्यो पद पढिदिनुहोस्, 3 अध्यायको 16 पद।
कि उहाँले तिमीहरूलाई यो दान दिउन् उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा तिमीहरूले बल पाउन सक।
यो दान दिउन् महिमाको धन अनुसार आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा उनीहरूले बल पाउन, उहाँको आत्माद्वारा तिमीले भित्री मानिसमा बल पाउन सक। है बल पाउन। है पवित्र आत्माले पनि हामीलाई भित्रबाट बल दिँदो रहेछ, जुन बलद्वारा चाहिँ हामी त्यो दुष्टको सामना गर्न सक्छौँ, त्यो एउटा जैवान जीवन आज हामीले जिउन सक्छौँ। यो यसको उदाहरणको निम्ति एउटा राम्रो उदाहरण छ है, सिम्सनकै समय भएको लास्ट यो भनिहाल्छु। सिम्सनको जीवनमा 14 अध्याय पहिलो न्यायकर्ताको किताब 13 अध्यायको 25 पद कसैले पढिदिनुहोस्।
अनि परमप्रभुको आत्माले उनलाई सोरा र एस्ताओलको बीचमा दानको छाउनीमा उभार्न थाल्नुभयो।
आत्माले हजुर हजुर है इङ्ग्लिसमा भनेको छ कि the spirit of God moved him. है परमेश्वरको वचनले उसलाई, परमेश्वरको आत्माले जब ऊ चल्न थाल्यो तब के भयो भन्दाखेरि चाहिँ उसले यति भयङ्कर बललाई प्राप्त गर्न सके। है यति साह्रो भयङ्कर बल उसले प्राप्त गर्न सके कि उसले त के गर्यो, एउटा है सिंहलाई पनि च्यातचुत बनाइदिने बल उसको शरीरमा आयो। है 300 जना स्याललाई पक्रिने बल है उसकोमा आएको, अनि हजारौँ हजारौँ पलिस्तीलाई मार्ने बल, एक्लैले है हजारौँ हजारौँ पलिस्तीलाई मार्ने बल पनि ऊ कहाँ आएको कुरा हामी पाउन सक्छौँ। तर यो कुरा चाहिँ कसरी सम्भव भएको रहेछ भन्दाखेरि चाहिँ and the spirit of God began to move him. है जब परमेश्वरको आत्माले उसलाई के गर्न थाल्यो, चलाउन थाल्यो। है जब परमेश्वरको आत्मा ऊ माथि आयो, है सिम्सन पनि तपाईँ र म जस्तै एउटा के हो, अर्डिनरी मान्छे हो। है हामी जस्तै एउटा साधारण बल भएको, साधारण स्ट्रक्चर भएको मान्छे, तर त्यो एउटा साधारण मान्छेमाथि कसरी यस्तो असाधारण बल आयो भन्दाखेरि चाहिँ एउटा रहस्यको कुरा के रहेछ, जब चाहिँ परमेश्वरको आत्माले ऊ चल्न थाल्यो। है परमेश्वरको आत्माले चल्न थाल्यो। अनि हाम्रो नयाँ जीवनमा, विश्वासीको जीवनमा पनि के हो भन्दाखेरि चाहिँ परमेश्वरको दुई प्रकारको काम हामी यहाँ देख्न सक्छौँ परमेश्वरको आत्माको। पहिले चाहिँ एउटा सिलिङ अफ स्पिरिट, है परमेश्वरको आत्माको छाप, र फिलिङ अफ होली स्पिरिट भनेको चाहिँ परमेश्वरको आत्माले चाहिँ भरिँदै जानुपर्ने। है जो पनि सिलिङ अफ होली स्पिरिट चाहिँ जब हामीले विश्वास गरे त्यो दिन पवित्र आत्माले हामीलाई छाप छोड्नु भएको छ। तर जो पनि पवित्र आत्माले भर्दै जानु, पवित्र आत्माले हिँड्दै जानु, पवित्र आत्माले भरिँदै जानु, चलायमान हुनु भनेको चाहिँ हाम्रो दैनिक जीवनको पवित्र आत्माको काम हाम्रो जीवनमा रहेछ। है जसद्वारा चाहिँ उहाँले के गर्न चाहनुहुन्छ, हामीलाई पवित्र पार्न चाहनुहुन्छ, जसद्वारा चाहिँ उहाँले हामीलाई प्रभु येशू ख्रीष्ट जस्तै बनाउन चाहनुहुन्छ। अनि जसद्वारा हाम्रो जीवनमा है गलाती 5 अध्यायको 22 पद अनुसार उहाँले हाम्रो जीवनमा त्यो आत्माको फलहरू है प्रेम, भलाइ, आनन्द, शान्ति, है धीरज, नम्रता, यो प्रकारको फलहरू हाम्रो जीवनमा उहाँले फलाउन चाहनुहुन्छ। अनि यो प्रकारको जब यो आत्माले हामी चलायमान हुन्छ भने तब चाहिँ के हुने रहेछ, हामीले त्यो बललाई प्राप्त गर्ने रहेछौँ। अब यो दुईवटा पोइन्ट म भनी मात्रै राख्छु, यसको रेफरेन्स दिएर, अनि म यसलाई यहीँ अन्त गर्छु। अनि चौथो कुरा के रहेछ भन्दाखेरि चाहिँ पहिलो पत्रुस 5 अध्यायको 10 पदमा लेखिएको छ कि हामीले हाम्रो दुःख भोगाइद्वारा पनि हामीले त्यो बललाई प्राप्त गर्न सक्ने रहेछौँ। है चौथो कुरा चाहिँ जो पनि प्रभुको निम्ति जब हामीले दुःख भोग्छौँ भने त्यो दुःखले पनि हाम्रो जीवनमा के दिन्छ अरे, बल दिन्छ अरे। अनि पाँचौँ कुरा चाहिँ दोस्रो तिमोथी 2:1 मा है, त्यो अनुग्रहद्वारा पाएको बलको कुरा गरेको छ है। परमेश्वरको अनुग्रहद्वारा पनि हामी बल प्राप्त गर्न सक्ने रहेछौँ, जसले चाहिँ आज हामी चाहिँ एकदम बलवान भएर त्यो शत्रुको हामीले सामना गर्न सक्छौँ। अब अन्तमा गएर हामीले एउटा वचन पढ्नुपर्ने रहेछ, यहोशूको किताब 14 अध्यायको 11 पद है। यहोशूको किताब 14 अध्यायको 11 पद, जहाँ चाहिँ कालेबले एउटा कुरा गरेको हामी पढ्न सक्छौँ। पढिदिनुहोस्।
आज पनि म उत्तिकै बलियो छु
आज पनि म यतिकै बलियो छु,
जतिको म मोशाले मलाई पठाएको दिनमा थिएँ।
जब मोसाले मलाई पठाएको दिनमा थिए लडाइँ गर्न,
लडाइँ गर्न, बाहिर जान र भित्र आउनका निम्ति,
बाहिर जान र भित्र आउनको निम्ति,
त्यस बेला मेरो बल जतिको थियो,
त्यस बेला मेरो बल जतिको थियो,
मेरो बल अहिले पनि त्यत्तिकै छ।
मेरो बल अहिले पनि त्यत्तिकै छ। आज एउटा चुनौतीपूर्ण वचन हाम्रो लागि छ है। जुन बल जब विश्वास गर्यौँ हामीले, त्यो प्रकारको आज हामी कति बल भएको अनुभव गर्न सक्छौँ। म त्यो पनि प्रभुको निम्ति म त्यो गर्छु, म त्यो गर्छु, त्यहाँ गएर सुसमाचार सुनाउँछु। आज हामीमा हाम्रो जीवनमा कति बिघ्न जोस थियो, तर त्यही जोस आज हाम्रो जीवनमा घट्दै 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 गएको कुरा हामी पाउन सक्छौँ। तर क्यालेबले भन्दैछ, जुन बल र जुन जोस है सुरुको दिनमा मेरो जीवनमा थियो है, आजको दिन पनि त्यो बल मेरो जीवनमा त्यति नै छ है। आज हामीले पनि यो निर्णय गर्नुपर्ने छ, परमेश्वरको वचनलाई लिएर हामीले त्यो बललाई प्राप्त गर्दै जाँदा आजको दिनदेखि लिएर जब हामी भेला हुन्छौँ है, 10 वर्ष बाद भेला हुन्छौँ, 20 वर्ष बाद भेला हुन्छौँ है, 40 वर्ष, 100 वर्ष, त्यति बेला पनि हामीले भन्नु सक्नुपर्ने रहेछ कि त्यति बेला जति मेरो बल थियो है, अहिले पनि मेरो बल त्यति नै छ भनेर हामीले भन्नु सक्नुपर्ने रहेछ है। प्रभुले यो विचारमा आशिष दिएको हुन्छ सबैलाई।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।